ल हेर्नुहोस् त, मेरो लसुन होइन प्याज बारी। अस्ति गाउँ जानुभन्दा अगाडि चाहिँ रोपेर गएको थिएँ प्याज होइन। अहिले यस्तो भएको छ गाउँबाट फर्केर आउँदाखेरि लसुन प्याज कुन हो झार कुन हो छुट्याउन गाह्रो भइरहेको छ। अब यसलाई चट्ट मिलाउनु पर्ने आजको ड्युटी छ, आज सक्दैन होला, अहिले 6 बजिसक्यो। बेलुका एकछिन गोड्छु अनि भोलि म क्लियर गरेर फेरि यसलाई देखाउँछु है त गाइस। आज चाहिँ यसरी गोड्नु पर्ने छ। यो सबै चाइनिज सागहरू चाहिँ फुलेको छ। यो चाइनिज तोरी र चाइनिज साग छ, यिनीहरू फुलिरहेछ छेउछेउमा, यो ठिकै छ, सबै निकाल्नु पर्ने छ guys. Okay guys, welcome to Budha's vlog. अनि यही प्याजको आज चाहिँ के गर्दैछौँ भन्दाखेरि प्याजको चाहिँ हामी गोडमेल गर्दैछौँ। अस्ति 1 घन्टा जति गरियो, अनि त्यसको भोलिपल्ट 1 घन्टा गरियो, 2 घन्टा गरियो, 2 घन्टामा अलिअलि गरियो, अब अलिअलि बाँकी छ। अनि कसरी गर्ने भन्ने कुराहरू चाहिँ म हालिदिन्छु। पहिलाको कस्तो थियो अहिले कस्तो हुन्छ त्यो पनि ट्याक्क देखिसक्नुहुन्छ होइन, देख्नुहुन्छ। अब अलिअलि चाहिँ गर्दैछौँ। अनि अपडेट के कति गरियो भन्दाखेरि दुई दिनमा होइन 2 घन्टामा भनौँ न, सागहरूलाई अलिक के भन्छ लसुनहरूलाई अथवा प्याजहरू गोड्न चाहिँ अलिक गाह्रो हुन्छ कि, किनभने एकदम डेन्स झार उम्लेको छ, डेन्स मतलब बाक्लो झार उम्लेको छ र सानो सानो प्याजको बोटहरू पनि छ कि, सानो सानो बिरुवा पनि छ। त्यसकारण चाहिँ त्यसलाई बिस्तारै केलाएर गर्नुपर्ने हुनाले चाहिँ अलिक गाह्रो भएर अलिक ढिलो भएको छ काम चाहिँ। अनि हाम्रो यो चाहिँ आलुबारी हो, आलुबारी यस्तो भइसक्यो, खन्नुपर्ने छ। यहाँ यसो तानेर हेर्दाखेरि आलु यसरी निक्लिन्छ। यो पनि हामी खन्छौँ, तर सानो छ। अब के भन्छ यो आलु चाहिँ भ्लग बनाउनु कि नबनाउने भनेर सायद ड्याडीले भन्नुहुन्छ होला, किनकि यो चाहिँ सानो भएकोले अलिकति इज्जतको सवाल हुन्छ नि होइन, यस्तो छ। अनि त्यही भएर पनि यो आलुको चाहिँ भ्लग खनिन्छ खनिन्न, खनेको चाहिँ भ्लग आउँछ आउँदैन है गाइस। अब फेरि यो आलु किन सानो भयो अथवा के भएर सानो भयो भन्दाखेरि हामीले चाहिँ यहाँ धेरै थोरै रोपेका छौँ नि त। तपाईँहरूले सायद भ्लग हेरिरहनु भएको छ होला, हेर्नेहरूलाई चाहिँ थाहा हुन्छ, नहेर्नेलाई म भनिदिइहाल्छु। पहिला हामीले काँक्रो लगाएको थियौँ, अनि काँक्रो अलिकति बढेपछि हामीले काउली लगायौँ, अनि काउली बढेपछि फेरि त्यसमा मुला लगायौँ, अनि मुलाहरू उखाल्दै गर्दा काउलीहरू उखाल्दै गर्दाखेरि अनि काँक्रो पनि अलिअलि उखाल्दै गर्दाखेरि काउली हुँदाहुँदै है, काउली हुँदाहुँदै काउली फलिसकेको थिएन, काउली हुँदाहुँदै हामीले आलु लगाएको थियौँ। त्यही भएर यो प्रडक्सन चाहिँ त्यति आफूलाई हामीलाई चाहिँ त्यति मलाई चाहिँ त्यति ऊ लागेको छैन, तर यत्रो यत्रोसम्म चाहिँ ठिक्क ठिक्कसम्म चाहिँ आलु फलेको छ। अब कत्रो कत्रो आलु फलेको छ त्यो चाहिँ हेर्नुपर्ने छ। र आधी चाहिँ हामीले गाउँ पनि लगिसक्यौँ, गाउँ त लगेन, जे होस् एक बोरा चाहिँ अब जे होस् हामी यसो बाँडचुडी गर्ने गरेका छौँ। अनि बाँडचुडी खायौँ। एउटा आलु हेरौँ न कस्तो रहेछ, यहाँ एउटा बोट हेरौँ कतिसम्म फल्यो। ए यहाँ यस्तो सानसानो छ कि अहिले बोट, अनि त्यो भएर अलिक सजिलो हुन्छ। ल गाइस, बरु यो अहिले यति चाहिँ हेरिराखौँ, यति छ आलु होइन एक बोटमा। अब के कति हुन्छ ब्ल्याक टु the vlog. अनि त्यो अनियनको चाहिँ हाम्रो अनियनको चाहिँ गोड्ने कार्यक्रम हुँदैछ होइन, अनियनको प्याजको गोड्ने चाहिँ कस्तो हुन्छ मजाले। यता चाहिँ फेरि पानी घामै नलाग्ने कि यो ठाउँ त
टन्नेलले टनेलले छेक।
टन्ने गर्दा।
कस्तो भयो अघि न पहिला कस्तो थियो, अहिले चाहिँ टक्क गोडिसकेपछि यो तरिकाले चट्ट रेडी भयो गाइज है। यस्तो छ, यस्तरी चट्ट मजाले ज्याम्मसँगले भएको छ है। ल आजलाई यति नै गरौँ। Please subscribe to the channel, like video अनि कमेन्ट पनि गर्नुहोला र मन पर्यो भने सेयर पनि गर्नुहोला। धन्यवाद।